नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, संविधान निर्माण भएको झन्डै झन्डै एक दशक बित्न थालेको छ र यसपटक फेरि अब संविधान संशोधनको कुराहरू उठिराखेको छ। अहिले मधेस केन्द्रित दल वा राप्रपाबाट संविधान संशोधनको कुरा होइन कि नेपाली कङ्ग्रेस र एमाले नै अहिले संविधान संशोधन गर्नुपर्ने र मुख्य गरी त निर्वाचन प्रणालीसँग सम्बन्धित रहेर संविधान संशोधनको कुराहरू आइराखेका छन्। राजनैतिक रूपमा अहिले देखिएको अस्थिरताको जग हामीले अवलम्बन गरिराखेको मिश्रित निर्वाचन प्रणाली रहेको, त्यसकारण मिश्रित निर्वाचन प्रणालीमा अब पुनर्विचार गर्नुपर्ने भन्ने कोणबाट आइराखेका अभिव्यक्तिको विषयमा आज हामी केन्द्रित रहेर संवाद गर्नेछौँ। के निर्वाचन प्रणालीमा परिवर्तनसँगै राजनैतिक स्थिरता सम्भव छ? यही प्रश्नको हामी जवाब खोज्ने प्रयास गर्नेछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ वरिष्ठ अधिवक्ता डाक्टर कुमार शर्मा आचार्यलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, thank you.
अब अहिले संविधान भएको, निर्माण भएको झन्डै झन्डै एक दशक बित्न थाल्यो र यो बिचमा धेरै कोणबाट त्यो निर्माणकै क्रममा र अहिलेसम्म पनि राप्रपा मधेस केन्द्रित दलले संविधान संशोधनको कुरा उठाइराखेका थिए। अहिले आएर नेपाली कङ्ग्रेस र एमालेकै नेताहरूले पनि यो निर्वाचन प्रणालीको विषयमा चाहिँ अब पुनर्विचार गर्नु पर्यो भनेर उहाँहरूले कुरा उठाइराखेका सुनिन्छ। यहाँले चाहिँ कसरी हेर्नु भएको छ यो विषयलाई?
धन्यवाद यो प्रश्नका लागि। यो निर्वाचन प्रणालीलाई बदल्नुपर्छ भन्ने जुन कुरा अहिले उठिरहेछ, यो कुरा संविधान निर्माणको बेलामा पनि यो कुरा उठेको थियो। तर त्यति बेला शासकीय स्वरूप हामीले देशको कार्यकारी अध्यक्षको हुन्छ, कार्यकारी प्रमुखको हुन्छ भन्ने बारेमा त्यति बेला डिस्कोर्स हुँदाखेरि माओवादी कार्यकारी राष्ट्रपति भन्ने, एमाले कार्यकारी प्रधानमन्त्री भन्ने र काङ्ग्रेस अहिलेको जो यो संसदीय व्यवस्था यो जुन छ मोडल, यो मोडललाई जानुपर्छ भनेर काङ्ग्रेसले वकालत गरेको अवस्था थियो त्यति बेला। र त्यति बेला पनि के थियो भन्दाखेरि हामीले विभिन्न ठाउँको इन्डियामा पनि हङ पार्लियामेन्ट चलेको अवस्था थियो पहिला, र त्यो सबै सिकाइबाट र हाम्रो पनि यहाँ पार्लियामेन्टमा त्योभन्दा पहिलाको अभ्यासलाई हामीले हेर्दाखेरि पनि एउटा दलको मेजोरिटी नभएको पहिला, त्यो नभएको अवस्थामा हामीले भोगेका समस्याहरूलाई दिएर त्यति बेला पनि निर्वाचन प्रणालीमा सोच्नुपर्छ भनिएको थियो। तर त्यति बेला यही मूलधारका राजनीतिक पार्टीहरू, यो जुन माओवादी, काङ्ग्रेस, एमाले लगायतका मूलधारका पार्टीले मानेका थिएनन्। तर अहिले जुन यो कुरा उठिरहेछ नि, यो उठिराख्दाखेरि किन उठिरहेछ नि, यो निर्वाचन प्रणालीमै संशोधन गर्नुपर्छ भन्ने कुरो किन उठिरहेछ भन्ने मलाई लाग्छ भने यति बेला अहिले दलहरूको लोकप्रियता घट्दो छ। देखि के रहेछ भन्दाखेरि केपी ओलीले पनि झापामा हार्नु परेको थियो कुनै बेलामा, माधव कुमार नेपालले आफ्नो कुनै ठाउँमा हाल्नु परेको थियो, प्रचण्ड इभन कान्तिपुर के अरे उसको किर्तिपुरको निर्वाचन क्षेत्रबाट उहाँले हार्नु परेको थियो। भन्दाखेरि यो शीर्षस्थ नेताहरू जो छन् उनको क्रेज अब समाप्त भइसक्यो र उनीहरू के चाहन्छन्, अहिले नेताहरू के चाहन्छन् त भन्दाखेरि पूर्ण समानुपातिकमा जाउँ। पूर्ण समानुपातिकमा गएर प्रत्यक्षमा जाँदाखेरि त जनताले रिजेक्ट गर्न सक्छ व्यक्तिलाई, किन व्यक्तिको पपुलारिटीलाई काउन्ट गर्ने कुरा भयो, व्यक्ति जित्ने कि हार्ने भन्ने कुरा भयो। त्यही भएर यो आफूलाई सुरक्षित गर्नका लागि उनीहरूले यो समानुपातिकमा सबै नेताहरू, यो ठुला नेताहरू भन्दा जस्तो समानुपातिकमा जाने, अनि त्यो समानुपातिकमा गइसकेपछि संसदमा फेरि आफू सांसद भइराख्ने र प्रधानमन्त्री बन्ने लगायतका यो हालीमुहाली चलाउने जुन कुरा छ त्यो उद्देश्यले प्रेरित त होइन भन्ने शङ्का गर्नुपर्ने स्थिति छ। यो फेयर
जस्तो यहाँले यो राख्नुभयो, तर अहिले आइराखेको कुरा के सुनिन्छ भने अहिले हामीले समानुपातिकमा केन्द्रकै हकमा कुरा गर्दाखेरि 3% एउटा थ्रेसोल्ड राखेका छौँ। त्यो कारणले गर्दाखेरि चुनावको बेलामा दलहरू एक आपसमा गठबन्धन गर्ने, गठबन्धन गरेर निश्चित सिट सङ्ख्या संसदमा ल्याउने, त्यसपछि त्यही सिट सङ्ख्याको आधारमा चाहिँ सरकार निर्माण, गठन, विघटनमा चाहिँ बार्गेनिङ गर्ने। त्यस कारणले गर्दाखेरि यो बिचको राजनैतिक जुन बार्गेनिङको अथवा संसदमा चाहिँ जनताबाट पहिलो दोस्रो हुनुपर्ने त्यो त्यसको लागि प्रतिस्पर्धा, तर सरकार कसले निर्माण गर्ने तेस्रो चौथो पाँचौँसम्म पनि पुग्नुपर्ने स्थिति हो कि भन्ने खालको यो परिस्थितिको अन्त्यका लागि चाहिँ भनेर उहाँहरूले तर्क दिइराख्नु भएको छ नि।
होइन, तर्क त उहाँहरूले जे उठाउनु भएको छ त्यो अवस्था त छ, त्यो अवस्था देखिरहेछ। तर मैले नियतको कुरा गर्दैछु के, मैले यहाँ के कुरा गर्दैछु भने नियतको कुरा गर्दैछु। नियत किन त यो अहिले नै किन उठिरहेछ त, यो कुरा किन उठिरहेछ, त्यति बेला किन सोचिएन, उठे त थियो नि त्यति बेला पनि, अहिले किन उठिरहेछ त भन्दाखेरि दलको नेताहरू कोही पनि पपुलर छैनन्। र यो प्रणालीमा हामीले अर्को पनि भनिरहेछौँ, निर्वाचन प्रणाली मात्रै किन, शासकीय स्वरूपलाई पनि हेरौँ त।
त्यो मोडलमा जाउँ त ल, कार्यकारी प्रमुखलाई निर्वाचित मान्छे कार्यकारी प्रमुख चाहे राष्ट्रपति होस् चाहे प्रधानमन्त्री होस्, ल त्यसलाई जाने मोडल हामीले स्थापित गरेर जाउँ न। अमेरिकन मोडल किन नबोक्ने हामीले, होइन? जो त्यो सिधै चुनावमा जाने, त्यहाँ त इलेक्ट्रल कलेजको आधारबाट हुन्छ। हामी डाइरेक्ट इलेक्सन गरेर राष्ट्रपति वा प्रधानमन्त्री को हो त्यसको डाइरेक्ट इलेक्सनमा जाने, त्यहाँ किन नजाने त हामी? त्यो कुरो किन नेताहरू गर्दैनन् भन्दाखेरि, किन गर्दैनन् भन्दाखेरि कुनै पनि नेता पपुलर छैन। पपुलर नभएको कारणले संसदीय यो शासकीय स्वरूप बदल्दा बित्तिकै र कार्यकारी प्रमुख हुने बित्तिकै पपुलर मान्छेहरू जो अहिले केही मान्छेहरू पपुलर भइरहेछन् र केही नेताहरू जन्मिने, केही मान्छेहरू जन्मिने अवस्था देखिरहेछ। अहिले के देखिरहेको छु मैले भने, एउटा अवस्था के देखिरहेको छु भने हिजो हामीले एउटा न्यारेटिभ के निर्माण गऱ्यौँ भन्दाखेरि politics is a dirty game भनेर हामीले एउटा न्यारेटिभ निर्माण गऱ्यौँ। र त्यो निर्माण गरिसकेपछि मैले पनि के भन्दै गरेँ भन्दाखेरि ए पोलिटिक्स त्यो मेरो लागि होइन, म त प्रोफेसनल मान्छे, म आफ्नो प्रोफेसन गरेर बस्ने हो भनेर म पोलिटिक्सबाट डिट्याच हुन खोजेँ। तर यो सबै कुराले पोलिटिक्सले मलाई प्रभावित गर्यो, मलाई दुष्प्रभाव पार्यो पोलिटिक्सले। त्यो पोलिटिक्सले दुष्प्रभाव पारिसकेपछि मैले के बुझ्न थालेँ त अब भन्दाखेरि होइन, अब हामी जस्तो मान्छेहरू, सचेत मान्छेहरू, राम्रो पत्रकार, राम्रोसँग पढे लेखेको मान्छेहरू, वकिल, चिकित्सक, इन्जिनियर लगायतका यो जो जो विभिन्न क्षेत्रका साथीहरू छन्, उनीहरूले अब पोलिटिक्सलाई डर्टी गेम भनेर भन्ने होइन, पोलिटिक्स चाहिँ मेन स्ट्रिम रहेछ राज्यको, त्यो मेन स्ट्रिमभित्र पस्नुपर्छ। र यो एलिटहरू, एलिट भन्दाखेरि मैले बौद्धिक मान्छेहरू भने, मैले बौद्धिक मान्छेहरू, त्यस्ता मान्छेहरूले अब पोलिटिक्समा चासो राखेर त्यहाँ हस्तक्षेप गर्नु जरुरी भइसकेको छ। त्यो भएर मैले भनिरहेको के भन्दाखेरि त्यो
त्यसो भए चाहिँ यहाँले अहिले यहाँको विश्लेषणमा चाहिँ जस्तो स्थानीय तहको निर्वाचनमा काठमाडौँकै चाहे त्यो बालेनको कुरा वा हर्कको कुरा वा धनगढीकै कुरा र त्यसपछि पनि निर्वाचनको सम्बन्धमा आउँदै गर्दाखेरि रासोपाको उदय, नागरिक उन्मुक्तिको वा जनमतको, त्यो कारणले गर्दाखेरि नेताहरू चाहिँ हच्किएर अब चाहिँ पूर्ण समानुपातिकतर्फ जाउँ भन्ने खालको कुरा आइराख्या भन्ने यहाँको विश्लेषण त्यस्तो हो?
हो, मेरो विश्लेषण त्यही नै हो। किन भन्दाखेरि अहिले नयाँ जस्तै भन्नुहोस् न, बालेनले जुन क्रेज काठमाडौँमा स्थापित गरे, बालेन मैले देखेको कुरा बालेन एउटा डेभलपमेन्टको मोडेल बनेर गए हामीले देखिरहेछौँ। ललितपुरमा तपाईँ हेर्नुहोस्, ललितपुरको मेयर या अन्यत्र नेपालको विभिन्न ठाउँको मेयरहरू सबैले बालेनले के गर्दैछ भने त्यसलाई कपी गरेर बालेनलाई मोडेल बनाउन खोज्दैछन्।
चिन्ताजी,
यिनीहरूलाई थ्रेट के छ भने भोलि यो प्रत्यक्ष निर्वाचन प्रणालीमा जाने हामी हो भने बालेन जस्ता, जसले मैले बालेन जस्ता भनिरहेको छु है, बालेनभित्र पनि गुण दोषहरू होलान्, मलाई थाहा छैन, म बालेनलाई मात्रै भनिरहेको छैन, एउटा पात्र सिम्बोलिक रूपमा मैले भनिरहेको, एउटा बालेन जस्तो मान्छेहरू भोलि प्रत्यक्षमा उठेर गयो र उसले जनताको मत, जनतामा त त्यो एउटा क्रेज छ, जनताको मत प्राप्त गरेर कार्यकारी प्रमुख भएर गयो भनेदेखि त यी मूलधारका राजनीतिक पार्टीको कसैको पनि क्रेज छैन।
त्यो प्रवृत्तिको कुरा।
त्यो भएर उनीहरू कोही पनि चाहँदैनन् कि शासकीय स्वरूप बदल्नका लागि। उनीहरू के अहिले सुरक्षित गर्न खोजिरहेछन् भने यसका पछाडि बेइमानी छ भन्छु म। बेइमानी के भन्छु भन्दाखेरि निर्वाचन प्रणाली हो, एउटा कुरो के हो भन्दाखेरि यो निर्वाचन प्रणालीलाई बदल्नुपर्छ भन्ने कुरा, तर निर्वाचन प्रणाली बदलेर मात्रै हाम्रो समस्या समाधान हुनेवाला छैन।
अहिले आइराखेको अर्को कुरा चाहिँ जस्तो यहाँले जुन कुरा राखिराख्नु भएको छ, अहिले 275मा 165 प्रत्यक्ष र 110 चाहिँ समानुपातिक छ। अब यो समानुपातिक हटाउँ, 165 भित्र नै त्यो समानुपातिक समावेशितालाई नै समावेश गरेर अगाडि बढाउँ भन्ने खालको प्रस्ताव जुन छ नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
प्रत्यक्ष म त हेर्नुहोस्, म चाहिँ के भन्छु भन्दाखेरि म त समानुपातिकको मोडललाई हटाउनुपर्छ भन्ने मान्यता म राख्छु।
शासकीय स्वरूपलाई पछि आउँला, तर म निर्वाचनको मात्रै कुरा गर्दैछु।
समानुपातिक किन? समानुपातिक भने त्यस्ता मान्छेलाई हो। एउटा टेलिभिजन सिरियल आउँथ्यो, त्यो सिरियलमा चाहिँ पार्टी के अरे पार्टीको लागि चन्दा दिएको, पार्टीको लागि काम गरेको, समानुपातिकमा परेको भन्ने एउटा मोडल गर्नुहुन्थ्यो क्या। समानुपातिक भने के जनताको लागि, जनतासँग लोकप्रिय भएको मान्छेहरू समानुपातिकमा छन् त भन्दाखेरि होइन। नेताहरूले समानुपातिकको लिस्ट बनाउँदाखेरि आफ्ना आसेपासे नजिकका आफ्ना श्रीमती भाइ यी देखिरहेछौँ नि हामीले, विभिन्न नेताको नाम नलिउँ, हामी देखिरहेछौँ। अहिले हेर्नुहोस् समानुपातिकमा गएका मान्छेहरू को को छन्, एमालेबाट, काङ्ग्रेसबाट, माओवादीबाट हेर्नुहोस् न को छ भन्दाखेरि त्यो सुरक्षित गर्नका लागि यिनीहरूले म त के भन्छु भन्दाखेरि समानुपातिक नै पनि हटाउँ त ल बदल्नु नै छ भने पपुलर मान्छेले आएर जित्ने गरी पूर्ण तपाईँको प्रत्यक्ष निर्वाचनको प्रणालीबाट जाउँ न त भन्दाखेरि पूर्ण प्रत्यक्ष प्रणालीबाट जाँदा होस् वा समानुपातिकबाट जाँदा होस्, दुवैबाट हङको अवस्था कायम रहन्छ। समानुपातिक जाँदाखेरि पनि ल ठिक छ, समानुपातिकमा गइयो, समानुपातिकमा गइसकेपछि के हुन्छ त? पार्टीले पार्टीले भोट लिने हो नि त समानुपातिकमा। पार्टीले भोट लिँदा बित्तिकै भोलि गएर नागरिक जो जो पार्टीहरू अलि उदाइरहेका छन्, यो उदाइरहेका पार्टीहरूले के समानुपातिकमा भोट पाउँदैनन्? यिनीहरू त भन्नुहोस् न, त्यही तपाईँको यो राष्ट्रिय स्वतन्त्र पार्टीको भन्नुहोस्, उनीहरूको समानुपातिकै भोटले त उनीहरूको त्यो स्ट्रेन्थ भएको हो नि। उनीहरूको त्यो प्रत्यक्ष निर्वाचनमा जितेको कतिजना हो र? समानुपातिकको भोटले उनीहरू गएको हो भन्दाखेरि समानुपातिकमा जाँदा बित्तिकै हामी सुरक्षित हुन्छौँ भनेर जुन सोचिरहेछन् त्यो पनि खराब हो भन्छु म। समानुपातिकमा जाँदा बित्तिकै पनि कोही त्यो पनि सोल्युसन होइन।
ठिक छ, यति बेला पालो भएको छ विश्रामको। विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि छ प्रश्नमा पुनः स्वागत छ। विश्राम अगाडि हामी यो त्रिशङ्कु संसद पछाडि चाहिँ निर्वाचन प्रणालीको अन्तर्सम्बन्धको विषयमा संवाद गरिराखेका थियौँ। यहाँ भन्दै हुनुहुन्थ्यो कि त्यो प्रत्यक्ष हुँदै गर्दाखेरि पनि र समानुपातिक हटाउँदै गर्दाखेरि पनि त्रिशङ्कु संसद अहिले जे छ त्यसमा त्यति धेरै तात्विक अन्तर भोलिको दिनमा नहुने भनेर बताइराख्दाखेरि त्यसो भए चाहिँ हामीले अहिले जुन शासकीय स्वरूप अवलम्बन गरिराखेका छौँ यसकै परिवर्तनको चाहिँ अब त्यतातर्फ चाहिँ उन्मुख हुनुपर्ने अवस्था आएको हो, यो त्रिशङ्कुबाट हामी बाहिर हट्नको लागि अब स्थिरताको लागि।
हजुर हजुर हो, यो अवस्था जुन हामीले भोगिरहेछौँ विगतदेखि तपाईँले देख्नु भएको छ, पहिले 46 पछि 47को संविधान लागू भइसकेपछि 10 सिट त्यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टीको थियो। उसैको मान्छे प्रधानमन्त्री, उसैको मान्छे। अहिले हेर्नुहोस् माओवादी तेस्रो दल हो, उही प्रधानमन्त्री भएर बार्गेनिङ गरेर सबै चिज गरेर बसिरहेछ। 21 सिटको रासोपा छ, गृहमन्त्रीदेखि लिएर उसको बार्गेनिङ पावर त्यस्तो भएर गइरहेछ। भन्दाखेरि यो प्रणाली तपाईँको प्रत्यक्ष निर्वाचन प्रणालीबाट जाँदाखेरि पनि अवस्था यस्तै हुने हो, समानुपातिकबाट जाँदाखेरि पनि केही फरक पर्दैन, यही अवस्था हो, तात्विक फरक पर्दैन। त्यो भएर शासकीय स्वरूपलाई नै बदल्ने कुरा गर्न सक्ने हो भने, किनभने 5 वर्षका लागि एकजना मान्छे जान्छ नि त, एकजना मान्छे जान्छ, त्यो मान्छे जान्छ जो लोकप्रिय छ, जसले जनताको हेर्नुहोस् खुसीका लागि काम गर्छ। जनता कसरी खुसी हुन्छन्? सुखी, जस्तै केपी ओलीको पालाबाट नारा थियो के अरे समृद्ध नेपाल, सुखी के अरे सुखी सुखी जनता भनेको थियो।
नेपाल।
सुख भन्ने कुरोको मापन के हो? सम्पन्नताले सुख हुन्छ भन्ने मापन हो हाम्रो। तर ह्याप्पिनेसको कुराहरू, मर्कोस भन्ने एकजना हुनुहुन्थ्यो रोममा, एकदमै पपुलर शासक हुनुहुन्थ्यो, उहाँले एकदम त्यो जनताको ह्याप्पिनेसमा बढी कुरा गर्नुहुन्थ्यो। ओकिनावा भन्ने जापानको एउटा ठाउँ छ, जो ठाउँमा चाहिँ लाइफ स्पान उनीहरूको जीवनको उनीहरूको बढी छ र त्यहाँको मान्छे असाध्यै खुसी छन् भनिन्छ। त्यही भएर ह्याप्पिनेसको लागि जसले कुरा गर्न सक्छ, जनतालाई हामी खुसी बनाउँछौँ भनेर जसले कुरा गर्न सक्छ र जनताको मन जसले जित्न सक्छ, त्यस्तो नेता आउँछ। त्यस्तो नेता आयो भनेदेखि त्यस्तो नेताले देश निर्माण गर्छ। भोलि गएर एउटा खतरा के हुन्छ भन्दाखेरि त्यो डिक्टेटर भयो भने के गर्ने भन्ने। डिक्टेटर म त के भन्छु भन्दाखेरि अब भन्नुहोस् न, सिङ्गापुरको तपाईँले लिक्वानको हेर्नुभयो भने लिक्वान भन्ने मान्छे पनि सिङ्गापुरको विकास ठुलो गरे उनी, त्यो अवस्थाको सिङ्गापुर एकदम दुरावस्थाको सिङ्गापुरलाई लिएर गएर एकदमै विकसित सिङ्गापुरमा उनले विकसित गरे। तर पोलिटिकल कुराहरू हेर्नु छ भने सिङ्गापुरमा पोलिटिक्समा त उनको दबदबा थियो, उनको हैकम थियो, उनले सप्रेस गरेर राखेका थिए। जनताको त खुसी त थिए नि त, जनता खुसी थिए, तर के पोलिटिकल एक्टिभिटिजमा उनले गरेका थिए।
त्यसो भए चाहिँ अहिलेको जुन अस्तव्यस्तता देखिएको छ, चाहे त्यो प्रदेशको कुरा गरौँ या केन्द्रकै कुरा गरौँ, कुन सरकार कतिसम्म रहने, कतिसम्म टिक्ने, कहाँ को मन्त्री छ, को मुख्यमन्त्री छ, कसको विश्वासको मत गुमिसक्यो थाहै नहुने स्थिति र बरु अन्यलको अनि अदालतमा धाइरहनु पर्ने, यसको अन्त्यको लागि चाहिँ बरु सफ्ट खालको होस्, तानाशाह नै आजको दिनमा नेपालको आवश्यकता, त्यो निष्कर्षमा हो तपाईँ?
म चाहिँ के भन्छु भने तानाशाह होस्, मतलब मैले भन्न खोजेको तानाशाह हुँदैन। हामीले प्रिज्युम एउटा के, हाम्रो अनुमान एउटा के गरौँ भन्दाखेरि जो मान्छे जान्छ ऊ जनताको लागि कुरा गरेर जान्छ, जनताको मन जितेर जान्छ, ऊ तानाशाह किन होला? तर अब एउटा दुरावस्थालाई हामी हेरौँ न, मानौँ यदि ऊ तानाशाह भयो, डिक्टेटर भयो, डिक्टेटर भएर उसले यदि विकासको काम गर्छ भने त फेरि रिइलेक्ट भएर आउँछ नि त, ऊ फेरि चुनेर आउँछ। यदि रिइलेक्ट हुन सकेन, उसले जनताको मत जित्न सकेन भने 5 वर्षपछि फ्याँकिन्छ। बरु हामीले संविधान बदल्दाखेरि के गरौँ भन्दाखेरि केही धाराहरू ऊ भोलि गएर ठुलो बहुमत ल्याएर संविधान संशोधन गर्न त पाउँदिनस् भनौँ, होइन? पार्लियामेन्टको व्यवस्था त त्यहाँ पनि हुन्छ, पार्लियामेन्ट ऊ राष्ट्रपति या प्रमुख निर्वाचन जो भएर जान्छ त्यसको मोडलको बारेमा कुरा गर्न सकिन्छ हामी। तर शासकीय स्वरूपमा प्रत्यक्ष निर्वाचित कार्यकारी नहुँदासम्म यो अवस्था, यो हङको अवस्था बनिरहेको छ।
प्रत्यक्ष निर्वाचितको पनि त्यो संविधान निर्माण हुँदै गर्दाखेरि दुईवटा प्रत्यक्ष निर्वाचितको त्यति बेला कुरा चलेको थियो। एउटा प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित, अर्को राष्ट्रपति नै प्रत्यक्ष निर्वाचित, यसमा चाहिँ कुन चाहिँ विकल्प ठिक हो आजको दिनमा? त्यो संविधान संशोधनकै हकमा हामी जाँदै गर्दाखेरि पनि
यस्तो छ, यो प्रधानमन्त्री नै प्रत्यक्ष निर्वाचित भएको कुरो भन्दा पनि हामीले के गरौँ भने राष्ट्रपतिलाई प्रमुख के अरे निर्वाचित गर्दाखेरि राष्ट्रपति त्यसलाई त्यो भन्दाखेरि राष्ट्रपति भन्ने एउटा त्यो नाम र इमेज छ नि, त्यसले गर्दाखेरि त्यो कार्यकारी भयो भनेदेखि राष्ट्रको ऊ संरक्षक हो भन्ने आधारबाट ऊ सायद डिक्टेटर बन्दैन कि होइन।
र उसलाई नै कार्यकारी अधिकार पनि उसैलाई दिनु।
ऊ प्रधानमन्त्री भन्दा बित्तिकै राष्ट्रपति भए त नामै हेर्नुहोस् न, मन्त्रीको प्रधान हुनु र राष्ट्रको पति हुनु त फरक कुरा हो नि। त्यो इमेज, त्यो नामले पनि मलाई लाग्छ राष्ट्रपति नै प्रमुख भयो भन्ने ठिक हुन्छ। तर यो प्रधानमन्त्रीलाई नै बनाउन पनि सकिन्छ, त्यसलाई कुनै गाह्रो छैन। तर यसमा के हो भन्दाखेरि दलहरूको एउटा भनौँ न, राष्ट्रपतिलाई प्रमुख बनाउँदाखेरि एउटा दलको एजेन्डा स्थापित हुने, अनि प्रधानमन्त्रीलाई प्रमुख बनाउँदाखेरि अर्को दलको एजेन्डा स्थापित हुने, यो मान्छेको एजेन्डा, दलहरूको एजेन्डा स्थापित गर्नका लागि त्यति बेला त्यही नभएको त हो नि। एमाले र माओवादीले चाहेको भए त्यति बेला काङ्ग्रेसलाई त यिनीहरू ठाउँमा ल्याउन सकिहाल्थे नि। तर यो स्थिति अब इन्डियाको चासो लगायतका
तर अहिले चाहिँ हामीले जब जब यो संविधानको कुरा आउँछ, यसको प्रमुख विशेषताको रूपमा त्यो गणतन्त्रको कुरा आउँछ, सङ्घीयताको कुरा आउँछ, धर्मनिरपेक्षताको कुरा आउँछ र समानुपातिक समावेशिताको कुरा आउँछ। समानुपातिक समावेशिता भन्ने बित्तिकै त्यो शिक्षामा मात्र होइन, रोजगारीमा मात्र होइन, राजनैतिक रूपमा पनि संसदमा प्रतिनिधित्व गर्नेदेखि राष्ट्रिय सभा धेरै कुराहरू छ त्यहाँ जोडिएर आउने। त्यो त्यसैकै लागि सङ्घर्ष गरेको भनेर अहिलेका त्यो मधेस केन्द्रित दल, माओवादी, उहाँहरूको त्यो खालको तर्क त्यो सम्भव छ आजको दिनमा त्यसबाट परिवर्तित भएर यहाँ आउन?
होइन, समानुपातिक प्रतिनिधित्व भन्ने कुरा चाहिँ हामीले हेर्नु, समानुपातिकको लागि हामीले के गर्यौँ भन्दाखेरि राष्ट्रिय सभा भन्ने एउटा हाम्रो सभा छ नि, त्यो सभामा समानुपातिकको प्रतिनिधित्व गरेर लिएर जाउँ भनेर भनौँ, त्यहाँभित्र जाउँ। अब हामीले त्यहाँभित्र के गरिदियौँ त भन्दाखेरि हेर्नुहोस्, यो बेइमानी, राजनीतिक बेइमानी कस्तो छ भन्दाखेरि अहिले तपाईँले जो मान्छेहरू समानुपातिक समेटिन सकेका छैनन्, त्यो तिनजना जुन मन्त्री परिषदले निर्णय गर्ने जुन तिनजना मान्छे छ नि, तिनजना राष्ट्रिय सभामा, त्यो मान्छेको संविधानको अनुमान के हो भन्दाखेरि प्रतिनिधित्व हुन नसकेको, समानुपातिक समावेशिताकोमा प्रतिनिधित्व हुन नसकेको मान्छे, डिप्राइड मान्छे, त्यस्तो मान्छेहरूलाई लिएर आएर त्यो संसद गरिमा बढाउन सकिन्छ भने आखिर यहाँ के गरे त यिनीहरू भने चुनाव हारेको नेता, त्यस्तो मान्छेलाई लिएर आएर विकृत बनाए यिनीहरू भन्दाखेरि यो जुन समानुपातिक समावेशिताको कुरो छ, यो समानुपातिकको कुरो नारा मात्र हो। ल समानुपातिकको कुरा गर्नुहोस् न, समानुपातिकमा को गयो, को गयो त, को गयो समानुपातिकमा को गयो?
अभ्यासमै विकृत रूपमा भयो।
त्यो डिप्राइड मान्छे गयो, जो छुटेको छ त्यो गयो। आरजु देउबा जानुहुन्छ समानुपातिक लगायतका यो मान्छेहरू भन्नुहोस् न, अब सबैको नाम नलिउँ, तपाईँ हेर्नुहोस्, अब एमालेभित्र हेर्नुहोस्, माओवादीभित्र हेर्नुहोस्, अनि काङ्ग्रेसभित्र हेर्नुहोस्, समानुपातिकमा गएको त। मधेसी पार्टीभित्र जसले चाहिँ यो कुरा उठिरहेछ, त्यही थारूहरूभित्र समानुपातिकमा गएको कसलाई पठायो? त्यो डिप्राइभ मान्छे गयो भन्दाखेरि हामीले यो नारा मात्र हो क्या। यो एउटा के भने यो जुन मधेस केन्द्रित दल लगायतको मान्छेहरूले जुन कुरो गरिराख्नु भएको छ यो नारा हो, त्यो नारा चाहिँ झोक्याउने नारा हो, त्यसले तात्विक रूपमा केही पनि फरक पर्दैन। यो कुरो चाहिँ हामीले बुझाउनुपर्छ क्या। त्यो कुरो चाहिँ
अब हामी कार्यक्रम लगभग अन्तिममा छौँ। अन्तिममा चाहिँ यहाँले देखिराखेको अबको दिनमा यो निर्वाचन प्रणाली, राजनैतिक अस्थिरता र हाम्रो शासकीय स्वरूपसँग जोडिएर निष्कर्ष चाहिँ के हो त, के गर्नुपर्छ?
निष्कर्ष मेरो विचारमा के छ भने हेर्नुहोस्, अब मैले त देखिरहेको छु, अघि मैले कुरो कबदी थिएँ, केही अब पेसाकर्मीहरू जो मान्छे बौद्धिक मान्छेहरू छन्, हेर्नुहोस् विभिन्न ठाउँहरूमा बौद्धिकहरूले भोलि भन्नुहोस् तपाईँको क्याम्ब्रिजमा पढेको मान्छेहरू भन्नुहोस् होइन, विभिन्न ठाउँमा राम्रो युनिभर्सिटीमा पढेको मान्छेहरू, त्यस्तो मान्छे जो प्लानिङ राम्रोसँग गर्न सक्छन्, त्यस्ता मान्छेहरू ल्याएर देशको नेतृत्व गर्नुपर्छ भन्ने कुरो धेरैले धेरै देशहरूमा त्यो अभ्यास भइसकेको छ। तर हामी के गर्दैछौँ भन्दाखेरि यही मान्छेहरू जो जनतालाई बाट रिजेक्टेड छन्, रिजेक्टेड म शब्द किन प्रयोग गरिरहेको छु भने यिनीहरूलाई अब फेरि चुनाव भयो भने हेर्नुहोला, जुन तरिकाले यो स्वतन्त्रहरूको बाढी आयो, स्वतन्त्रको आयो, यो स्वतन्त्रको क्रेज घटिया छैन, स्वतन्त्रको बाढी घटिया छैन, मान्छेको परिस्थिति, जनताको मतदाताको परिवर्तनको जुन चाहना छ त्यो घटेको छैन। त्यो परिवर्तनको चाहनाले गर्दाखेरि यिनीहरू रिजेक्ट हुने खतरा छ र यिनीहरू आफूलाई सुरक्षित गर्नका लागि मात्रै यो गरेका छन्। त्यही भएर अब मैले के देखिरहेको छु भने त्यस्ता पेसाकर्मीहरू अब राजनीतिमा आउनुपर्छ, आउन आवश्यक छ र बौद्धिक मान्छेहरूले राजनीति चलाउनुपर्छ। अब यो राजनीतिक डर्टी गेम हो, पोलिटिक्स डर्टी गेम हो भनेर झुक्क्याउने काम बन्द गर्नुपर्छ र पोलिटिक्समा हस्तक्षेप जरुरी छ, बौद्धिकहरूको हस्तक्षेप जरुरी छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद माताजी, मौका दिनुभयो त्यसका लागि।
हस्, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।